Are you enjoy with Champion League match? Oh English, I am poor in English है। तपाईँ च्याम्पियन लिगको म्याचबाट अझ पनि मजा लिनुभएको छैन? च्याम्पियन लिगको मजा आइरहेको छैन तपाईँलाई? म भन्न सक्छु कि च्याम्पियन लिगको मजा, ड्रामा सबै देख्न पाइएको छ। आर्सनल पिएसबीको होममा गएर 7-1 को कहानी बनाउँछ है। लिभरपुलसँग पिएसजीले अनबिलिभेबल प्रदर्शन देखाउँदा देखाउँदै पनि 1-0ले हारिदिन्छ। बार्सेलोना है 1-0ले जित निकाल्छ। तपाईँलाई सोच होला 1-0 स्कोर लाइन ठुलो होइन, तर यहाँ कस्तो क्रुसियल मुमेन्टमा यो म्याच निकाल्यो भन्ने कुरा हो। त्यसपछि बायर लिभरकुसेन र बायर म्युनिक 3-0 को कहानी बन्छ र कसैले पनि प्रिडिक्सन गरेको थिएन कि बायर म्युनिकले यस्तो डोमिनेटिङ प्रदर्शन देखाएर बायर लिभरकुसेनबाट म्याच जित्छ भनेर। अब भन्नुहोस्, यति कुराहरू टर्न्स एन्ड ट्विस्ट तपाईँको आँखा अगाडि देख्दै हुनुहुन्छ भनेपछि तपाईँलाई च्याम्पियन लिगको मजा आएको छैन भनेपछि अब त्यो तपाईँहरूको बात। मलाई त फुल्ली मजा आइरहेको छ है। भन्दा पहिला कुरा गरौँ बार्सेलोना र बेन्फिका। र एउटा ड्रामेटिक म्याच त हामीले अलरेडी देखिसकेका थियौँ, तर बार्सेलोनाले हिजोको म्याच 1-0ले निकालेको छ। मैले अघि नै भनिहालेँ, स्कोर लाइन म्याटर गर्दैन। स्कोर लाइन हेर्दा 1-0 हो, बार्साले 5-4 गोलले जितिरहेको छ। त्यो कारणले गर्दा एक गोल तपाईँले आँखा नदेख्न सक्नुहुन्छ, तर कुन मुमेन्टमा निकाल्यो? तपाईँ अवे फिक्सर खेल्दै हुनुहुन्छ, बेनेफिका जस्तो टिम छ, तपाईँको एउटा हतियार कुबार्सी जुन चाहिँ हान्सी फ्लिकको अन्डरमा, नत्र भने रोनाल्डो आराउलाई पनि त स्टार्ट गराउन सक्थ्यो है। जुन चाहिँ तपाईँको स्ट्राटेजीलाई काम गर्नको लागि, तपाईँ हाइलाइन मेन्टेन गर्नको लागि, अफसाइड ट्र्याप गर्नको लागि तपाईँ पाउ कुबार्सीलाई चुज गर्नुहुन्छ, त्यही प्लेयर सेन्ट अप भइदिन्छ 22 मिनटमा है। त्यो भइसकेपछि 10 भर्सेस 11 को कहानी हुन्छ। त्यसपछि तपाईँको इनेगो मार्टिनेज जसले चाहिँ येलो कार्ड पाइदिन्छ, तपाईँको दुईवटा मेन डिफेन्सले नै येलो कार्ड पाइदिन्छ। त्यसपछि तपाईँले प्रोपर तरिकाले चाहिँ फिजिकल कन्ट्याक्ट लिन सक्नुहुन्न। त्यस्तोमा पनि तपाईँले 1-0 निकालेर चाहिँ तपाईँले आफ्नो म्याचलाई सेक्योर गर्नुहुन्छ भने यस्तो म्याचलाई अप्रिसिएट नगरेर कस्तो म्याचलाई अप्रिसिएट गर्ने? हिजो बार्साले टप क्लास देखायो र अप्रिसिएट गर्न र सम्मान गर्न लायकको म्याच खेल्यो है। म कुनै बायस भएर भन्दैन, हिजोको म्याचमा बार्साले अप्रिसिएट गर्न लायकको म्याच खेल्यो। हिजोको म्याचमा सबैभन्दा पहिला कुरा गरौँ राफिनिया, जसको गोलले गर्दा बार्सेलोना कन्फिडेन्ट देख्न पायो, जसको कुराले गर्दा बार्सेलोनाले लिड लिन पायो, जसको गोलले गर्दा जस्तै आफ्नो होममा बेनफिकासँग कन्फिडेन्ट भएर खेल्न पाउँछ है। राफिनियाबाट मिस्टेक धेरै भएका थिए, जहाँ चाहिँ पहिला पनि एक दुईवटा चान्स मिस्टेक भइरहेको थियो, त्यसपछि उसको पास मिस्टेक भइरहेको थियो, तर जब चाहिँ उसले चाहिँ क्लोजिङ गोल हान्नुपर्ने थियो त्यो समयमा हान्यो। त्यसपछि गोल हानिसकेपछि जब चाहिँ उसले चाहिँ सबैतिर भागिदियो है, उसले राइट मिडफिल्डर खेलिरहेको थियो, लेफ्ट मिडफिल्डरमा उस्तै फ्ल्याङ्कमा गइरहेको थियो, त्यसपछि लिएर अगाडि अट्याकिङ त्यत्तिकै प्रेसर दिइरहेको थियो र डिफेन्स उत्तिकै गरिरहेको थियो र यो प्लेयरले अति बवाल गर्यो है। म हिजोको म्याचको बार्सेलोनालाई यो रिजल्ट निकाल्नमा तिनवटा प्लेयरलाई श्रेय दिन्छु। सेज्नी यानि कि स्मोकी है, हिजोको बेनेफिकाको होममा जुन तरिकाले त्यो स्मोकको त्यो गन्ध निस्केको थियो नि, त्यो हेर्न कति मजा आइरहेको थियो र त्यो कुरालाई चाहिँ जसले पनि बार्साको फ्यान होस् या त फुटबलको फ्यान होस्, त्यो स्मोकीलाई यानि कि सेज्नीलाई चाहिँ रिलेट गर्यो होला। सेज्नी जब जब बार्सालाई खेलाएको छ, बार्साले खेलाएको छ, तब तब आफूलाई प्रुभ गरेको छ र अस्ति भर्खरै एथलेटिको म्याड्रिडसँग 4 गोल कन्सिड गरेकै हो। बट हिजोको म्याचमा जब चाहिँ 17 मिनटमा जुन सर्ट हानिएको थियो त्यसलाई सेभ गर्थेन भने बार्सा आफै नै डोमिनेट हुन्थ्यो। 22 मिनटमा रेड कार्ड खाइसकेको थियो, त्यो पनि तपाईँको मेन हतियारले। त्यो कारणले गर्दा हिजोको सुरुवाती नै सेज्नीबाट भएको थियो, म्याचलाई सेभ गर्ने र म्याचलाई ह्यान्डल गर्ने काम चाहिँ। सेज्नी अभियसली एउटा मजाले अलिसान जिन्दगी लगिरहेको थियो, चुरोट तान्दै आफ्नो जिन्दगी बताइरहेको थियो। त्यो प्लेयर आएर अहिले बार्सालाई यति कन्ट्रिब्युट दिएको छ जुन कुरा नै सोच्नुहोस्। र हिजोको म्याचको एकदमै खतरा भने पनि त्यही नै हो। हिजोको म्याचमा कति 26-27 कति सर्ट हानेको थियो होला, त्यसमा 8वटा सेभ हानेको थियो है, क्लिन सिट जित र त्योभन्दा अरू के चाहियो? त्यो कारणले गर्दा हिजोको म्याचमा सेज्नी पनि टप क्लास थियो यो म्याच निकाल्नमा। त्यसपछि पेड्री बार्साको लागि सधैँ नै खडा हुने र बार्साको गेम प्लानको लागि मुटु नै हो, यसमा नो डाउट, र हामी सधैँ देखिरहेको छौँ। र पेड्री भने यस्तो प्लेयर हो जसको हामी तारिफ गरेर कहिले पनि थाक्दैनौँ क्या, त्यस्तो प्लेयर हो पेड्री। र हिजोको म्याचमा गेम होल्ड गरेको कुरा गर्नुहोस्, बल रोटेसनको कुरा गर्नुहोस्, डिफेन्सको कुरा गर्नुहोस्, लिङ्कम प्लेको कुरा गर्नुहोस् है, उता रेटिङको कुरा गर्नुहोस्, फुटवर्कको कुरा गर्नुहोस्, एभ्रिवेयर पेड्रीले एक्सेप्सनल खेलेको थियो क्या, एक्सेप्सनल नै खेलेको थियो है हिजोको म्याचमा। त्यो कारणले गर्दा पनि पेड्रीले म्यान अफ the match पाएको थियो र हिजोको म्याचको प्लेयर पनि पेड्री पनि हो। त्यसपछि यो राफिनिया, पेड्री र स्मोकी बुवाई पनि हिजोको म्याचमा भने खतरा थियो। त्यसपछि जब चाहिँ रेड कार्ड खाइसकेपछि हान्सी फ्लिकले चाहिँ त्यो कुरालाई चाहिँ कसरी मेन्टेन गरे त्यो कुरा गरौँ। बेनेफिका अभियसली 26-27 सट हानिसकेको थियो, 8वटा सेभ सिजनीलाई हान्यो, ओपन स्पेस पायो, त्यस्तो भइसकेको थियो। तर जब चाहिँ प्लेयर डाउन भएर गइसकेपछि 4-4-1 को फर्मेसनमा ल्याएको थियो, जहाँ चाहिँ तपाईँलाई ड्यानी ओल्मोलाई तानिसकेपछि चाहिँ राहुललाई हारेको थियो। आराहुले पनि एकदमै ब्रिलियन्ट तरिकाले चाहिँ आफ्नो जब निभाएको थियो है। इनेगो मार्टिनेज अभियसली यो सिजनमा एकदमै छाएको छ, जब चाहिँ पाउ कुबार्सीसँग कम्बो अति बवाल नै मिलेको छ, तर आराउसँगको कम्बो हिजोको म्याचमा देख्न पाइयो। र ओभरअल रूपमा सबै प्लेयरले खतरै खेलेको हो। र त्यसपछि अर्को एउटा कुरा आउँछ मेन्टालिटीको कुरा है। बार्सिलोना अभियसली गेम प्लानमा कुनै पनि नो कमेन्ट। जब चाहिँ मैले बार्सिलोनाको कसैले चाहिँ मलाई च्याम्पियन लिगको जोड्नी सोध्यो भने मैले पनि जहिले पनि एन्सर दिने भनेको नै के हो त, मेन्टालिटी। बार्सिलोनाले चाहिँ कतिको मेन्टालिटीलाई चाहिँ स्ट्रङ बनाउन सक्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ च्याम्पियन लिगको अघिल्लो यात्रामा कति बढ्छ भनेर। हिजोको म्याचमा जुन तरिकाको कन्फिडेन्स देखिन्थ्यो, जुन तरिकाले म्याच निकाल्यो, त्यो हिसाबले गर्दा उनीहरूको माइन्डसेट एक लेभलमा गएर चाहिँ बलियो भएको छ। त्यो कारणले गर्दा यो म्याच चाहिँ इन्ड भयो भन्न मिल्दैन, यो म्याचको कहानी सक्यो भन्न मिल्दैन, अझै पनि अन छ, जहाँ चाहिँ बेनेफिकासँग खेल्नको लागि कम्फोर्ट जोन चाहिँ बनाएको छ। र तपाईँको हिजो बार्सेलोनाको तर्फबाट टप क्लास प्रदर्शन दिएको प्लेयरको नाम कुन हो कमेन्टमा गएर कमेन्ट गर्नु। त्यसपछि हामी कुरा गरौँ PSG versus लिभरपुलको कहानी। र हिजोको म्याचमा लिभरपुलले यो म्याच निकाल्यो, तर मलाई अझै पनि चित्त बुझेको छैन, अझै पनि यो म्याचको रिजल्ट एक्सेप्टेबल छैन। हो, क्लोजिङ मुभमेन्ट गर्यो, लिभरपुलले हान्यो, ब्याटफुट गर्यो, सक्यो। तर लिभरपुलको जुन गेम प्लान थियो नि एकदमै माया लाग्दो थियो क्या है। म लिभरपुललाई पनि सपोर्ट गरेर गएको थिएन, पिएसजीलाई पनि सपोर्ट गरेको थिएँ। जब चाहिँ पिएसजीले म्याच सुरुवात गर्यो, जब चाहिँ फर्स्ट हाफ खेल्यो, त्यसपछि मैले पिएसजीलाई चाहिँ गोल हानोस् भन्ने म चाहन्थेँ, किनभने डिजर्भिङ म्याच खेलेको थियो है। जुन चाहिँ फर्स्ट हाफको गेम प्लान हेर्ने हो भने लिभरपुल र पिएसजीलाई सँगै छुट्याएर हेर्ने हो भने मलाई अघिल्लो चरणमा जस्तै हामीले सेमिफाइनलमा लिभरपुलसँग भेट्छौँ भनेर एउटा परिकल्पना बनाएको छौँ, त्यो हुन्छ या हुँदैन त्यो कुरा छुट्टै नै छ। तर मैले त्यो लिभरपुलभन्दा डेन्जर त यदि पिएसजी क्वालिफाई भयो भने हामीलाई डेन्जर जस्तो एउटा भाइब्स दिइरहेको थियो है। Each and every player, Barcola जसको पेस स्पिड है, मजाले ड्रिबलिङ उस्तै थियो क्या। त्यसपछि डिम्बेले त अति फायर छ है, त्यो कुरा भयो। कार्बस्कली जसले त एउटा गोल पनि हानेको थियो, जुन गोल थोरै अफसाइडको कारणले गर्दा त्यो डिसअलाउ भयो है। त्यसपछि चान्सहरू उत्तिकै क्रिएट भइरहेको थियो मिडफिल्डमा है। जाओ नेभेस उस्तै खेलिरहेको छ, भिटिनिया उस्तै खेलिरहेको छ, भिटिनिया लाइक मोड्रिचको भाइब्स दिइरहेको थियो क्या, त्यस्तो गेम प्ले देखाइरहेको थियो। त्यसपछि डिफेन्समा नुनो मेन्डेस त्यस्तै फुल ब्याकमा गइरहेको थियो, उता गएर हाकिमी आर्चियो हाकिमीले पनि त्यस्तै थ्रेट दिइरहेको थियो। ओभरअल रूपमा लिभरपुललाई फुल डोमिनेटिङ प्रदर्शन देखाइरहेको थियो लिभरपुलले। तपाईँले आफै बुझ्नुहोस्, त्यो गोल हुनुभन्दा पहिला मात्र एउटा सर्ट हानेको थियो, त्यो पनि टार्गेट विहीन है, त्यस्तो प्रदर्शन देखाइरहेको थियो। तर मलाई जब चाहिँ उनीहरूले सेकेन्ड हाफ स्टार्ट गरेर सेकेन्ड हाफको 60-70 मिनट गइसकेपछि सायद मैले लाइभ स्ट्रिममा पनि भनेको थिएँ, यहाँ पिएसजी खुल्किन सक्छ, पिएसजीले एउटा मुभमेन्ट लुज गर्छ जसलाई चाहिँ एकदमै सदुपयोग गरेर चाहिँ लिभरपुलले हान्छ भने। जब चाहिँ हाम्रो मोहम्मद सालालाई निकाल्यो त्यसपछि एउटा चान्स पायो जसलाई चाहिँ ठ्याक्कै कन्भर्ट गरिहाल्यो। त्यही कन्भर्टले गर्दा चाहिँ हिजोको म्याचमा लिभरपुलले जित्यो। र त्यसपछि पिएसजीको एउटा एउटा प्लेयरले कसलाई सताइरहेको थियो, लिभरपुलको इच एन्ड एभ्री प्लेयरलाई सताइरहेको थियो। तर लिभरपुलको वान म्यान आर्मी है, यदि यो प्लेयरको हिजोको म्याचको कुरा गर्दै गर्दा यो प्लेयरको तारिफ गरिएन भनेपछि अन्याय हुन्छ है। हिजोको म्याचमा जब वान म्यान आर्मी जब पिएसजीलाई धुरुक्क रुवाउनुमा ठुलो हातै भनेको यही छ, 25वटा सर्ट, 9वटा सेभ, एउटा क्लिन सिट जित हिजोको म्याचमा है। यो च्याम्पियन लिगमा होइन, ट्रिबो कटुवाको कुरा गर्नुहोस् या त यो अलिन्सनको कुरा गर्नुहोस्, त्यो या त यो हाम्रो स्मोकीको कुरा गर्नुहोस्, एभ्री किपरले टप क्लास प्रदर्शन देखाएको छन्, टप क्लास प्रदर्शन देखाएको छन्, लिटरली टप क्लास प्रदर्शन है। हिजोको म्याचमा त किपर अफ the day भन्दा पनि फरक नपर्ला है।
त्यो कारणले गर्दा हिजोको म्याचमा लिभरपुललाई जित दिलाउन, हिजोको म्याचमा पिएसजीलाई चाहिँ त्यो जितबाट हराउन त्यो सम्पूर्ण हात भनेको अलेन्सन छ र हिजोको लिभरपुलको जितको श्रेय नै अलेन्सोनलाई दिनुपर्छ र एलेन्सनको लागि रेस्पेक्ट छ है। त्यसपछि अर्को कुरा गरौँ बायर्न म्युनिक र लिभरकुसेन, बायर लिभरकुसेन। सायदै जसैले मेरो प्रिडिक्सन भिडियो हेर्नु भएको छ र उसलाई थाहा छ बायर लिभरकुसेनको जुन तरिकाको अहिलेको फर्म छ, जुन तरिकाको उनीहरूको गेम प्लान छ, जुन तरिकाले उनीहरूले खेल्छ, त्यो हिसाबले गर्दा बायर लिभरकुसेन सबैको फेभरेट हो यो फिक्सरमा चाहिँ। तर मैले भनेको थिएँ जहाँ चाहिँ च्याम्पियन लिगमा मेन्टालिटीको कुरा आउँछ, म्याचुरिटीको कुरा आउँछ र प्रेसरको कुरा आउँछ, जुन कुरा बायर लिभरकुसेनभन्दा फार बेटर छ बायर्न म्युनिक। त्यो हिसाबले गर्दा मैले चाहिँ बायर्न म्युनिकतिर चाहिँ मैले यसमा चाहिँ एउटा मतलब हुन्छ नि आफ्नो प्रिडिक्सन लगाएको थिएँ, जुन कुरा हिजोको म्याचमा देखियो है। जब बायर्न म्युनिकले जहाँ चाहिँ हेरिकेनको पहिलो गोल आयो, त्यसपछि पेनाल्टी गोल, त्यसपछि लिएर जमल मुसियालाको गोल है, यो गोल आइसकेपछि 3-0को लिड भएको छ है। 3-0को लिड के चाहिँ अब चाहिँ बायर लिभरकुसेनले आफ्नो होममा फिर्ता गर्न सक्ला त? मलाई चाहिँ लाग्दैन। 3-0को लिड भनेको युज हो, त्यो पनि बायर्न म्युनिकसँग, र बायर लिभरकुसेनले त्यति हाई स्कोरिङ पनि बायर म्युनिकसँग बनाउला जस्तो लाग्दैन। त्यो कारणले गर्दा यो कहानीको पनि यस्तै हुन्छ जस्तो लाग्छ। त्यसपछि फेनुट र इन्टर मिलानको पनि 2-0को कहानी रहेको छ र सँगै यो म्याचमा पनि इन्टर मेरो फेभरेट पनि इन्टर नै हो र इन्टर अगाडि पनि बढ्छ जस्तो लाग्छ। यदि मेरो चाहिँ मैले अस्ति बायर्न म्युनिक र इन्टरमा चाहिँ मैले चाहिँ बायर्न म्युनिकलाई चुज गरेको छु र यसमा चाहिँ म पनि रङ हुन सक्छु भनेर मैले पहिला नै भनेको छु। That's why इन्टरले पनि बवाल गरिरहेको छ र एनिवे च्याम्पियन लिग ओभरअल रूपमा निकै मजा आइरहेको छ। र तपाईँलाई यो हिजो भएका म्याचहरू कस्ता लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र त्यही नै हो। जय फुटबल।